हाम्रो देश नेपाल, नेपालको राजधानी काठमाडौँ, त्यही राजधानीको केन्द्र जमल, रत्न पार्क, भद्रकाली, शहीद गेट, आरएनएसी र टुँडिखेलको पेरिफेरी। हजुरबुवाको पालाको टुँडिखेल, बुवाको पालाको टुँडिखेल र हाम्रो या हामीले देखेको टुँडिखेल। यी हुन् टुँडिखेलको परिक्रमा लगाउने सवारी साधनहरू। यात्रीहरू, बाटो, सडक, सडक पेटी र हाम्रो यात्रा। र फेरि परिवर्तन भइरहने हाम्रा नियमहरू। हालै मात्र थपिएको एक अर्को नियम, भद्रकालीमा सवारी रोक्न नपाइने। सूचना, सूचना, सूचना। यस स्थानको बस स्टप, एनएसी र रत्नपार्कमा सारिएको बेहोरा सम्बन्धित सबै यात्रुहरूको जानकारीको लागि यो सूचना जारी गरिएको छ। काठमाडौँ महानगरपालिका, सडक विभाग, यातायात व्यवस्था कार्यालय, महानगरीय ट्राफिक प्रहरी महाशाखा। सूचना टाँस मिति, सूचना कार्यान्वयन भएको भोलिपल्ट। विभिन्न प्रकारका कार्यालय, शैक्षिक संस्था तथा सरकारी मन्त्रालयहरू तथा अड्डा अदालतहरू सडकको यो भागमा ज्यादा छन्। ज्यादा अड्डा, कार्यालय मतलब ज्यादा भिड। तर सार्वजनिक सवारी भने अब यहाँ होइन, यहाँ रोक्ने रे। हजारौं मानिसहरूको सार्वजनिक यातायात चढ्ने र झर्ने स्थान थियो भृकुटी मण्डप। तर यो सूचनाको टाँसले मानिसहरूलाई एनएसीदेखि 20 मिनटसम्मको यात्रा गरेर एनएसीदेखि भृकुटी मण्डपतिर आउनुपर्ने र जानुपर्ने बनाइदिएको छ। मेरो प्रश्न, यो सूचना सुविधाका लागि कि असुविधाका लागि? सवारी नियामक के भन्दछन् त?
गर्नुभएको
यो सुविधाकै लागि होला नि, अब सुविधा नभए त खोइ।
कसरी सुविधा भन्न मिल्ला, जबकि मान्छेहरू उहाँदेखि आउँछ, प्राय अफिसहरू यतापट्टि छ, प्राय अफिस यता छ। तपाईँहरू बुझ्नुहुन्छ होला, सायद तपाईँको उपल्लो स्तरको मान्छेहरूले पनि बुझ्छ होला।
खोइ अब त्यहाँ गएर बुझ्नु न अफसरसँग, अब हामी।
यो अहिले यो गरिरहेको छ नि, जुन अब गाडी रोक्न नदिइरहेको छ, यसले के सुविधा पुग्छ कि असुविधा पुग्छ होला? के बुझ्नुहुन्छ तपाईँ, के लाग्छ?
उत्तर अस्पष्ट,
सुविधा पुग्ने भए जाँदैन माथिल्लो लेभलमा प्लिज।
फेरि उनकै अधिकृत।
माथि गुनासो जान्छ कि जाँदैन?
माथि नै सोध्नुपर्छ,
माथि जाँदैन माथिल्लो लेभलमा प्लिज। माथि गुनासो जान्छ कि जाँदैन?
माथि नै सोध्नुपर्छ।
माथि
सुविधा भए मानिसहरूलाई सास्ती किन? असुविधा भए यो नियम नै किन? कि जनताको सास्ती माथिको गुनासो माथि पुग्दैन कि? मेरो उत्सुकता।
तपाईँहरूले जब यो निर्णय गर्नुहुन्छ त्यतिखेर जनतालाई असिलो पर्छ होला भन्ने कुरा राख्नुहुन्छ कि नै? के उत्तर छ हजुरको? के उत्तर दिन सक्नुहुन्छ होला हजुर प्लिज? झन्डै 1 किलोमिटर मान्छेलाई उता रोकिदिँदाखेरि 1 किलोमिटर ज्यादा हिँड्नुपर्छ।
गुनासो त अब हामीसँग आउनुहुन्छ,
1 किलोमिटर हिँड्नु भनेको झन्डै 10 देखि 15 मिनटको ज्यादा डिस्टेन्स हो। 15 मिनट बढी हिँडाउनुहुन्छ तपाईँहरू।
त्यो अफिसमा गएर भन्नुहोस् न।
अफिसमा तपाईँहरू गुनासो राख्न सक्नुहुन्छ कि हुन्न?
हामीले त राखिसक्यौँ,
राखिसक्नु भएको छ, असुविधा पुगेको छ भन्नुभएको छ,
त्यसो भए महानगरपालिका, सडक विभागहरू किन यस्तो नियम बनाइरहेका छन्?
तर पनि उहाँहरूले यसै गर्नुभएको छ होइन?
हाम्रो अफिसले मात्रै होइन, सबैबाट निर्णय भएको कुरा हो नि त यो।
निर्णय भए पनि तपाईँहरूको गुनासो मेन त तपाईँहरू यो जुन ट्राफिक व्यवस्थापन सम्बन्धी तपाईँहरूको जिम्मेवारी हो नि, विशेषतः हाम्रो जनतालाई असजिलो पर्ने भएको हुनाले हामी यसो गर्न सक्दैनौँ, ट्राफिक व्यवस्थापनले यो मान्दैन भन्न सक्नुहुन्छ होला नि।
ट्राफिकले मात्रै गरेको नि।
यो भन्न सक्ने तपाईँ हैसियत राख्नुहुन्छ कि हुँदैन? अफिसमा सकिन्छ होला,
आफ्नो अफिसमा राख्न त किन राख्छौँ नि, हामीले पनि राखेको।
राख्नुहुन्छ, तर कार्यान्वयन भइरहेको छैन। मतलब माथिल्लो मानिसहरू नै खराब तरिकाबाट काम गरिरहेका छन् भन्ने अर्थ लाग्न खोज्दैछ।
होइन होइन, त्यस्तो खराब होइन होइन, त्यो खराब तरिकाले होइन।
फेरि।
मानिसहरूको यात्रा छोटो बनाइदिँदा सडकमा भिड कम हुन्छ कि यात्रा लामो हुँदा भिड कम हुन्छ? दायाँ जाने मानिसलाई बायाँ र बायाँ जाने मानिसलाई दायाँ लगेर छोड्नु हो सडक व्यवस्थापन। त्यही माथि हरेक हप्ता जस्तो कार्यक्रम भइराख्ने टुँडिखेल बीचमा छ। मानिसहरूको घुइँचो ठेलमठेल, सडक छेउमा पसल, पसलमा किनबेच, कुकुर यही घाम ताप्छ, जोखाना हेर्ने यही हात थाप्छ। साँधेको सुन्तलाको मौसम छ। आडैमा अस्पताल, अनारको बिक्री, कान थुन्ने इयरफोन, धुलो छेक्ने मास्क।
100 रुपियाँ, 100 रुपियाँ।
फेरि जाडो पनि बढेको छ। बिक्री गर्न कराउनै पर्यो।
रुपियाँ सित्तैमा दिए जस्तो हुने, न त मैले सित्तैमा।
फेरि यही कोलाहलको बीचमा यस्ता सङ्गीतहरू चल्दछन्। यही ठेलमठेलको दायाँपट्टि सार्वजनिक यातायातहरूको लाइन, सबै यता यता कराइरहेछ। कहाँ जाने गाडी कहाँ रोक्छ ठेगान छैन जस्तै छ। के यही भिडमा अझै धेरै मानिसहरूको भिड लगाउन खडा गरिएको हो महानगरपालिकाको कार्यालय, सडक विभागहरू? के यही भिडको बीचमा बसेर सिटी फुक्नु हो सवारी व्यवस्थापन प्रहरीको जिम्मेवारी? भत्केको धरारा बनाउन 3 अर्ब खर्च गरिरहेछ सरकार। यसका लागि आउने जाने मजदुर तथा कर्मचारी र माल सामानहरूको ओहोर दोहोरले काठमाडौँको मुटुको के हालत होला भोलि? के हामी सोच्न सक्छौँ कि कति कमजोर, कति तुच्छ विचार गर्नेहरूले बनाएका होलान् यस्ता नियमहरू? कल्पना गरौँ त। कहिले जोर र कहिले बिजोर भन्छ। अघिल्लो दिन ठुला ट्रक रिङ रोडभित्र चल्न नदिने भन्छ, भोलिपल्ट छोड्दे भन्छ। रातारात सडक लेआउट चेन्ज गर्ने, पुलिस राख्ने, जरिवाना भराउने र जरिवानामा कमिसन छुट्याउने। जरिवानामा कमिसन के नियम ल्याएको? चालक र सहचालकले यस्ता ज्याकेट लगाएर सडक व्यवस्थापन भयो होला? कर्तव्यको फुट र अधिकारको जुटमा सम्पूर्ण नियम बनाइनुहुन्छ। के यो सही हो? हिँड्नेलाई कष्ट, सार्वजनिक सवारी चढ्नेलाई कष्ट, दिन दुखीलाई कष्ट, निजी सवारीलाई मार्ग खुलस्त। सम्भवतः यही नै कामनपाको बिजनेस थिम हुनुपर्छ। कृपया सुविधा वा असुविधामा मत राख्न यस भिडियोमा कमेन्ट गरिदिनुहोला।
यो भन्दाखेरि राम्रो प्राइसमा पाइन्छ।
धन्यवाद।